सरकारले आफ्ना प्रयासहरू, आफ्ना कुराहरू र खास गरी मानिसलाई यस्तो संवेदनशील घडीमा जसरी सम्बोधन गर्नुपर्ने कुराहरू हुन्छ, मान्छेको मनोबल बढाउने कुरा हुन्छ, त्यसमा जनतासँग देशसँग संवाद गर्ने कुरामा र आन्तरिक रूपमा सूचनाहरू सबै एकीकृत गरेर अनि कहाँनिर कस्तो खालको सहयोग आवश्यक छ भन्ने कुरामा त्यो खालको काममा चाहिँ कतै समस्या भइरहेको हो कि भनेर हामीले यस्तो घटनाबाट चाहिँ त्यो आङ्कलन गर्न सक्छौँ। यो सिम्टम हुनसक्छ, यो चाहिँ राम्रो सिम्टम, यो चाहिँ राम्रो लक्षण होइन है भन्ने लाग्न सक्छ।
तपाईँको आफ्नै अनुभव पनि छ, तपाईँ त्यत्रो समय त्यहाँ प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्रीको प्रेस सल्लाहकार भएर बस्नुभयो। यो कसले चलाउँछ यी पेजहरू, कसरी चल्छन् यो जे पनि गर्न मिल्ने गरेर?
यस्तो खालको कामहरू गर्दाखेरि एकजनाको दिमागभन्दा दुईजना, तिनजना, चारजना एउटा फिल्टरको चाहिँ व्यवस्था हुनुपर्छ र त्यो स्वाभाविक रूपमा समूहगत रूपमा काम गर्दाखेरि यस्ता गल्तीहरू हुँदैनन्। कहिलेकाहीँ आफूलाई मात्रै लाग्दाखेरि यो सोसियल मिडिया अथवा यस्तो खालको द्रुत ढङ्गले तुरुन्तै जाने मिडियाहरूको समस्या नै के हुन्छ भन्दाखेरि यसमा कहिलेकाहीँ भावनाको पनि राम्रोसँग हामी व्यवस्थापन गर्न सक्दैनौँ, कहिलेकाहीँ एङ्गरको पनि म्यानेजमेन्ट हुँदैन, स्वाट्ट जान्छ, कहिलेकाहीँ आफूलाई लागेको कुरा पनि जान्छ। त्यसो हुनाले यसलाई चाहिँ एउटा स्टेपबाट अर्को स्टेपमा पनि यसो हेर्ने, साथीभाइका सोध्ने गऱ्यो भने मलाई लाग्छ त्यति फितलो हामीले भनेको जस्तै कसैले मन लाग्यो टक्क लेखिदिने मात्रै होइन, यसलाई त्यसरी हेर्न पनि हुँदैन। अब यस्तोमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने भएका घटनाहरूलाई तुरुन्तै बाहिर ल्याएर त्यसलाई छानबिन गरेर गर्नुपर्ने पनि हुन्छ। योभन्दा धेरै अगाडि पनि प्रधानमन्त्रीको एकचोटि यो ट्विटबाट चाहिँ जान नपर्ने कुरा गयो भन्ने खालको कुराहरू पनि आएको थियो, त्यसपछि छानबिन हुँदैछ भन्ने कुरा पनि आएको थियो, त्यसपछि के भयो भन्ने चाहिँ आएन। अनि यस्तो कुराहरूलाई अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ सचिवालयले, किनभने यो अहिलेको समय कस्तो छ भने सूचना नदी पनि हुँदैन। अब बडा अनौठो छ क्या, तपाईँ हेर्नुहोस् अहिले प्रधानमन्त्रीको ट्विटर एकाउन्टबाट कुनै कुरो जान्छ भने त्यो प्रधानमन्त्रीलाई थाहा नभइकन जहाँ गएको हुँदैन भन्ने अथवा चाहिँ प्रधानमन्त्रीको होइन भन्ने परिकल्पना पनि गर्न मिल्दैन।
अनि यसरी भइरहने गडबडी, यसरी भइरहने विभिन्न गल्तीहरूको जवाफदेहिता पनि पाउँदैनौँ नि कुन्दनजी हामी।
त्यसै गरी प्रधानमन्त्री कार्यालयबाट जाने कुरा पनि
जस्तो प्रधानमन्त्री कार्यालयले बोल्दैन, चुपचाप लाएर बसिरहेको हुन्छ, यस्तो बाहिर हङ्गामा चल्छ, तर भएको यो हो भनेर पनि जवाफ दिँदैन। यो शोभनीय भएन नि त।
अलिकति जवाफ पनि नदिने, जवाफ दिँदाखेरि चाहिँ यो षड्यन्त्र मात्रै हो भन्नु पनि जरुरी छैन। यो के हुन्छ भने यस्ता कुराहरू आउँदाखेरि भन्छन्, कुरा गर्छन्, आलोचनात्मक कुरा पनि हुन्छ, त्यसलाई त्यही ढङ्गले बुझेर त्यति मात्रै जवाफ दियो भने यस्तो हो भनेर भनिदियो भने हामी धेरै फस्दैनौँ। होइन भने अब होला कसैको इल इन्टेन्सन पनि होला, यस्तै कुरामा चाहिँ खुन खोत्रो गरेर चाहिँ सरकारलाई एकदम बदनाम गराउने पनि होला, तर कतिपय मानिसहरू चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो भनेर एउटा शुभचिन्तकको हिसाबले पनि भनेका हुन्छन् र मिडियाले पनि त्यही यो यसरी सच्याइ भइहाल्छ नि। मलाई चाहिँ
अन्त्यमा चाहिँ यो यस्तो क्राइसिसको बेलामा पनि गभर्मेन्टको कम्युनिकेसन सिस्टम चाहिँ त्यति प्रभावकारी देखिन सकिएन।
मेरो चिन्ताको विषय चाहिँ त्यो हो, मेरो मात्रै होइन धेरै साथीहरूको चिन्ता। हाम्रो कम्युनिकेसन एक्सपर्टहरू बेला बेला भनिरहनुहुन्छ, फोन पनि गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, होइन सरकारलाई फोन गरेर पनि सुझाव दिउँ, हामी त फोन गर्न पनि सक्छौँ, भन्न पनि सक्छौँ भनेका पनि छौँ। खास गरी प्राविधिक कुराहरूमा कति बोल्ने कति नबोल्ने, अनि अघि म भन्दै थिएँ नि संसारभरिका सरकार प्रमुखहरू बोलिराख्दाखेरि अनि हाम्रा पनि त्यसरी अलिकति प्रधानमन्त्रीले अहिले त्यो जिम्मेवारी उप प्रधानमन्त्रीलाई दिनुभएको छ, उप प्रधानमन्त्रीले त्यसरी अलिकति भन्ने सम्बोधन गर्ने गरी आउनु पर्यो भनेर मैले भन्दाखेरि एकछिन एउटा हाम्रो सञ्चारकर्मीहरूकै बिचमा चाहिँ कसैले के भन्नु भने होइन झन् बिग्रिन्छ, हामी कहाँ राम्रोसँग सबै सूचना आएको हुँदैन, झन् चाहिँ फेरि त्यसपछि के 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 हुन्छ, अर्को विवाद आउँछ भन्नु पनि भयो। सायद त्यो भएर पनि अग्रसर नभएको हो कि कतै न कतै सूचनाको प्रवाह गर्ने कुरामा र अझ म जोड दिएर भन्न चाहन्छु खास गरी आन्तरिक सूचना र बाह्य सूचना। आन्तरिक रूपमा सूचना के को लागि भन्दाखेरि सबै संयन्त्रहरूको ठिक सञ्चालनको लागि, कुराहरू एकैनासको लागि र मन्त्री लगायत जिम्मेवारी ठाउँमा रहनुभएका अथवा यो संयन्त्रको चाहिँ नेतृत्व गरिरहनुभएका उप प्रधानमन्त्रीलाई पनि राम्रो सूचना, सही सूचनाहरू आउने एउटा मेकानिजम, सही पनि छिटो पनि तुरुन्तै पनि आउने एउटा मेकानिजम, अनि एउटा जनतालाई फेरि आश्वस्त पार्ने सरकार छ गर्छ भन्ने खालको कुरा तत्काल तत्काल भन्ने खालको यो दुईटै सूचना यो आन्तरिक र बाह्यको कुरामा समन्वयको चाहिँ कतै न कतै अभाव चाहिँ देखियो।